दर्शकबिन, सल्यानबाट एकजना चेली कलाकार बन्छु, गायिका बन्छु, म पनि मेरो स्वर सारा संसारलाई देखाउँछु भनेर यति बेला खरो मिडियामा आइपुग्नु भएको छ। आवाज उहाँको कस्तो छ आजको भिडियोमा म तपाईँलाई सुनाउनेछु। स्वागत छ तपाईँलाई।
हजुर दर्शक नमस्ते सबैजनालाई।
के हो नाम तपाईँको?
मेरो नाम वर्षा गिरी हो।
हो, गायिका बन्न भनेर आज खरो मिडियामा आइपुग्नु भएको छ।
हजुर।
कस्तो छ स्वर तपाईँ? उनी हुन् वर्षा गिरी, सल्यानबाट गायिका बन्छु भन्दै काठमाडौँ आउँदै रहेछिन्।
खै अब सुनेको जतिले त राम्रै छ भन्नुहुन्छ। अब रियाज गरेको जस्तो त नहोला पक्कै पनि।
हजुर
सङ्गीतको स पनि थाहा छैन हैन।
हजुर।
अब सिक्दै जाँदाखेरि हुन्छ कि भन्ने आशा त छ। अब कतिको रुचाइदिनुहुन्छ।
श्रीमान परदेशमा दुईवटा बच्चाहरू रहेछन्, गाउँमा हजुरबा हजुरआमासँग रहेको बताउँछिन्। परिवारको मनज्ञ सल्लाह भएपछि उनी गायिका बन्न भनेर काठमाडौँ आएको बताउँछिन्।
अब यस्तो हुन्थ्यो गाउँमा बस्दाखेरि एउटा गीत नि रेकर्ड गर्न पाएपछि मेरो पछि गएर अब अलि बुढेसकाल लागे पनि मेरो नातिले, मेरो पनातिले, मेरो छोराले सुनोस्, एउटा मेरो हजुरआमाको गीत थियो, मेरो आफ्नो बच्चाले नि मेरो मम्मीको एउटा गीत गर्नुभएको थियो भनेर सुनोस् भन्ने चाहना।
टाठी हुनुहुँदैछ क्या तपाईँ?
खै अब के भनौँ, त्यो बच्चैमा भएको बिहे पनि।
कति वर्षमा बिहे गर्नुभयो?
मैले 15 वर्षमा।
15 वर्षमा भागेर बिहे गर्नुभयो।
हजुर।
कहाँ देख्नुभयो त्यति साह्रै, त्यति चाँडो भागौँ भागौँ भयो त नि तपाईँलाई? गायिका बन्न भनेर त आइन्, अब कुरा रह्यो स्वरको। केही उनको सुख दुःख र उनको आवाज कस्तो छ अबको क्रममा प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर उनी साँच्चीकै गायिका बन्न योग्य हुन् कि होइनन् तपाईहरुको सुझाव, सल्लाह अनि प्रतिक्रिया लेख्न नबिर्सनुहोला। आउनु सुरु गरौँ आजको भिडियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
स्वागत छ तपाईँलाई।
हजुर सम्पूर्णलाई दर्शन नमस्ते।
हजुर, के हो तपाईँको नाम?
मेरो नाम वर्षा गिरी हो।
वर्षा गिरी, सल्यानबाट आएको भन्नुभयो।
हजुर। हजुर।
सल्यान हो तपाईँको घर?
हजुर सल्यान हो।
सल्यानमा।
हजुर।
काठमाडौँ कहिले आउनुभयो त नि तपाईँ?
2-3 हप्ता भयो।
2-3 हप्ता भयो।
हजुर।
किन आउनु भएको काठमाडौँमा?
एउटा बचपनको सपना बोकेर गायिका बन्छु भनेर आएको।
बचपनदेखिको सपना हो गायिका बन्ने, बनिन्छ त गायिका अब?
हजुर। खै अब हेर्ने दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कतिको रुचाइदिनुहुन्छ, मैले कतिको गर्न सक्छु, स्ट्रगल गर्छु, अब त्यो सबैको उसमा भर पर्छ।
हजुर हजुर। गायिका बन्नलाई राम्रो स्वर चाहिन्छ, दर्शकहरूको प्रिय बन्नको लागि राम्रो स्वर चाहिन्छ। तपाईँको त्यो स्वर छ कि छैन त?
खै अब सुनेको जतिले त राम्रै छ भन्नुहुन्छ। अब रियाज गरेको जस्तो त नहोला पक्कै पनि।
हजुर
सङ्गीतको स पनि थाहा छैन हैन।
हजुर
अब सिक्दै जाँदाखेरि हुन्छ कि भन्ने आशा त छ। अब कतिको रुचाइदिनुहुन्छ।
हजुर। तपाईँलाई गाउँघरमा सुन्नेहरू, तपाईँको स्वर सुन्नेहरूले राम्रो स्वर छ त गायिका बन्छेस्, ल प्रगति गर भनेर भने।
राम्रो छ भन्नुहुन्छ, राम्रो छ सिकेर गर्नुपर्छ चाहिँ भन्नुहुन्छ। अब त्यो त कसैले फुर्काएर पनि भन्न सक्नुहुन्छ।
हजुर हजुर,
फुर्क्याउनु भन्दा पनि कमी कमजोरी औँल्याइदिएपछि हामीलाई सिक्ने मान्छेलाई अवसर मिल्छ जानेर।
हो नि, सही भन्नुभयो। मलाई लाग्छ तपाईँले राम्रो गीत गाउनुहुन्छ जस्तो लाग्यो, भाइब्स आइरहेछ, किन होला?
खै अब गाएर सुनाउँछु हजुरलाई कतिको मनपर्छ।
हो त नि, हो त नि। ल, यति टाढाबाट आउनुभएको रहेछ कलाकार बन्न भनेर, सल्यानदेखि काठमाडौँसम्मको यात्रा कठिनै थियो होला। यति टाढाबाट आइसकेपछि पक्कै केही छ भनेरै आउनु भएको होला तपाईँ, होइन?
हजुर। हजुर।
पहिलोचोटि आउनु भएको काठमाडौँमा?
हजुर पहिलोचोटि आएको।
कस्तो लाग्यो त काठमाडौँ तपाईँलाई?
काठमाडौँ गाउँभन्दा धेरै फरक लाग्यो।
के लाग्यो, के रहेछ फरक चाहिँ?
अब धेरै फराकिलो, धेरै मान्छेको भिडभाड, त्यही हो।
हजुर, मान्छे मान्छे भिडभाड नौलो लाग्यो तपाईँलाई?
हजुर। हजुर नौलो लाग्यो।
ए, कहाँ बस्नु भएको छ त यहाँ आएर काठमाडौँमा?
म दिजूसँग बसिरहेको छु।
दिदी हुनुहुन्छ तपाईँको?
हजुर।
आफ्नै दिदी?
हजुर।
ए, कति बहिनी तपाईँहरू?
हामी दुई बहिनी छौँ। आफ्नै भन्नाले नि चिनजानको दिदी हुनुहुन्छ। आफ्नो बहिनी भन्दा नि मलाई धेरै केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ।
ए ए
उहाँ नि यही सङ्गीत क्षेत्रमा हुनुहुन्छ, मलाई धेरै सपोर्ट गर्नुहुन्छ। उहाँको माया साथ सपोर्ट सधैँ पाइरहेको।
ए, गाउँले दिदी हो, चिनजानको दिदी, उहाँसँग आएर काठमाडौँमा बस्नु भएको छ।
हजुर। हजुर। हजुर।
के के गर्नुभयो त काठमाडौँ आएर तपाईँले?
बसिरहेको छु अहिले त।
बसिरहनु भयो 2 हप्तासम्म?
हजुर गीतहरू गुनगुनाउने कोठामा त्यत्तिकै।
हजुर।
हजुर।
ए, हो त नि, निकै मेहनत गर्नुभएको छ कलाकार बन्नलाई।
हजुर।
अनि को को हुनुहुन्छ तपाईँको परिवारमा?
परिवारमा आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ। राम्रो छ फ्यामिली, राम्रो नै छ हाम्रो।
आमा बुवा। तपाईँ विवाहित हो कि अविवाहित?
विवाहित हो।
विवाहित हो। श्रीमान कहाँ हुनुहुन्छ त? ल्याउनु पर्दैन त अनि?
श्रीमान बाहिर हुनुहुन्छ, सपोर्ट गर्नुहुन्छ उहाँले फुल्ली सपोर्ट गर्नुहुन्छ।
विदेशमा हुनुहुन्छ?
हजुर हजुर,
विदेशमा हुनुहुन्छ। तपाईँलाई गायिका बन्नको लागि धेरै सपोर्ट गर्नुभएको छ श्रीमानले।
सक्छौ भने गर भनेर सपोर्ट दिनुभएको छ।
हो, तपाईँको स्वर त राम्रै सुन्नु भएको छ भनेपछि राम्रै गीत गाउँछ, ल श्रीमतीको प्रगति हुन्छ कि भन्ने होला उहाँको पनि।
प्रगति भन्नाले पनि अब त्यो कतिको अब हेर्दै जाऊँ, कतिको सफलता मिल्ने नमिल्ने अझ बाँकी धेरै छ होइन।
हजुर
अब सुरुवातको पिरियडमा नै छु म पनि। अनि त्यसपछि उहाँले तिम्रो इच्छा हो बचपनदेखि, अब पुरा सक्छौ भने पुरा गर, म त्यसमा रोकावट छैन मेरो भन्नुहुन्छ उहाँले।
हजुर भन्नु। हजुर।
हजुर,
अनि सासू ससुराले के भनेर पठाउनु भयो त नि, अब बुहारी गायिका बनेर हिँड्छु भन्दाखेरि के भन्नुभयो त उहाँहरूले?
उहाँहरूले नै अब सक्छौ भने गर भन्नुभएको छ।
हो, राम्रैसँग पठाउनु भयो तपाईँलाई।
हजुर हजुर।
खुसी हुनुहुन्छ सासू ससुरा अब बुहारी कलाकार बन्ने भयो भनेर?
अब यस्तो हो गाउँतिर, अब यो सङ्गीतको बारेमा यहाँको माहौल उहाँहरूलाई थाहा हुन्न नि त, गाउँतिर सबैजनालाई अब थाहा हुँदैन त्यति खासै होइन।
हजुर।
अब गीत गाएपछि अब गाएर अब कोही भाइरल बनेपछि अब एउटा इच्छा सबैलाई हुन्छ भाइरल बनाऊँ, सबैजना दर्शकले रुचाउन्, कतिको सधैँभरि रुचाउँछन् कि दुई चार दिन रुचाउँछन्, त्यो उहाँहरूलाई थाहा हुन्न नि त।
हो हो।
गीत गाएपछि राम्रो गायो भन्छन्, अब यहाँभित्र यहाँ छिर्दाखेरि थाहा हुन्छ कसरी गाउने, के गाउने, कसले कस्तो सपोर्ट गर्छ, कसले कुन नजरले हेर्छ, त्यो उहाँहरूलाई थाहा हुन्न।
हजुर
गरेर सक्छौ भने गर भन्नुहुन्छ, त्यही हो।
हजुर।
हजुर
अहिले धेरै मान्छेहरू भाइरल भइरहेका छन्, चलिरहेका छन्, कति भाइरल आउने फेरि हराउने भइरहेका छन्।
हजुर हजुर।
तपाईँ पनि त्यस्तै बन्न भनेर आउनु भएको कि यसलाई तपाईँले कसरी हेर्नुहुन्छ त नि?
मैले त अब एउटा बचपनको सपना हो, म निरन्तर मेरो सास रहन्जेलसम्म यसमा अडिन पाऊँ, मैले लोकसङ्गीतमा योगदान गर्न पाऊँ भन्ने चाहना त हो। अब पुरा हुन्छ कि हुँदैन हेरौँ।
निरन्तर लागिरहने सोच छ तपाईँको?
निरन्तरता दिने सोच छ।
तपाईँको आवाजमा पनि गीत रेकर्ड होस्, म पनि व्यावसायिक गायिका बनौँ भन्ने छ?
त्यो त सपना जसको नि हुन्छ नि, मनको सपना, मनमा सपना गायिका बन्छु भनेपछि एउटा अब यस्तो हो नि त गाउँमा बस्दाखेरि एउटा गीत नि रेकर्ड गर्न पाएपछि मेरो पछि गएर अब अलि बुढेसकाल लागे पनि मेरो नातिले, मेरो पनातिले, मेरो छोराले सुनोस्, एउटा मेरो हजुरआमाको गीत थियो, मेरो आफ्नो बच्चाले नि मेरो मम्मीको एउटा गीत गर्नुभएको थियो भनेर सुनोस् भन्ने चाहना त जसको नि हुन्छ।
हजुर। हजुर
तर अब त्यो चाहना पुरा भएपछि हुन्थ्यो भन्ने चाहना साह्रै छ मनमा।
हजुर।
अब पुरा हुन्छ कि हुँदैन हेरौँ।
आफू मरे पनि आफू नभए पनि आफ्नो सिर्जना त रहिरहन्छ नि त, यो त अजम्बरी रहन्छ।
सिर्जना रहिरहन्छ।
त्यही भएर पनि तपाईँ कलाकार बन्न चाहनुहुन्छ।
सबभन्दा त रुचि नै हो, एउटा मान्छेको रुचि हुन्छ, सपना हुन्छ। बचपनदेखि नै मेरो रुचि हो म गायिका बन्छु। गीत सङ्गीतलाई म आफ्नो बच्चा बराबर गीत सङ्गीतलाई माया गर्छु।
हजुर। बच्चा पनि छन् तपाईँको?
हजुर छन्, दुईवटा बच्चा छन्।
कतिवटा छन् बच्चा? दुईवटा छोराहरू छन्?
हजुर हजुर।
दुईवटै छोरा? ए हो त नि। कति वर्षका भए बच्चाहरू?
त्यो उमेर छैन।
ठुला ठुला भइसके
हजुर, बस्न सक्ने भएका छन्।
भर्खरै?
हजुर।
ए ठिकै छ। ल ल, अब धेरै कुराकानी नगरिकन तपाईँको आवाजमा एउटा गीत सुन्न पर्यो। दर्शकहरूलाई यति बेलासम्म कुराउन।
पानी सरले पानी दिनु त।
ल पानी दिनु त सर उहाँलाई। ल पानी पनि खानुभयो। ल सुरु गर्नु है त।
आदरणीय अग्रज राष्ट्रिय कलाकार कुशल बेलबासीको गीत गाउन चाहन्छु, बरबाती।
ल
उहाँले जस्तो न्याय दिन त मैले पक्कै पनि सक्दिनँ, कोसिस गर्छु।
ल हुन्छ ल।
मुटु कब्जा गर्दा नि चोटले किन मुस्कान दिन्छ नि ओठाले, पीडामा नि हाँस्ने ओठ कति असल छ, कहाँ छौ भनी नसोध तिम्रो खुसीको बजारमा मेरो आँसुको पसल छ, कहाँ छौ भनी नसोध तिम्रो खुसीको बजारमा मेरो आँसुको पसल छ, तिम्रो खुसीको बजारमा मेरो आँसुको पसल छ।
आहा, कस्तो राम्रो गाउनु रहेछ नि त गीत त तपाईँले त, मैले त सोचेकै थिइनँ त।
हजुर धन्यवाद।
कस्तो राम्रो गाउनु रहेछ।
कोसिस
यस्तो राम्रो स्वर भएको मान्छे आजसम्म कहाँ हराउनु भयो त तपाईँ?
गाउँघरमै हराए भनौँ।
गाउँघरमै हराउनु भयो।
हजुर,
बिहे गरिदिनु भयो बुवा आमाले, घर खाँदा ठिक्क भयो तपाईँलाई।
बुवा आमाले भन्दा पनि आफैले गरेको।
ए भागेर गर्नुभयो?
हजुर।
टाठी हुनुहुँदैछ क्या तपाईँ?
खै अब के भनौँ, त्यो बच्चैमा भएको बिहे पनि।
कति वर्षमा बिहे गर्नुभयो?
मैले 15 वर्षमा।
15 वर्षमा भागेर बिहे गर्नुभयो।
हजुर।
कहाँ देख्नुभयो त्यति साह्रै त्यति चाँडो भागौँ भागौँ भयो त नि तपाईँलाई?
उति बेला के भयो बिहे
भइहाल्यो, मन पर्यो तपाईँलाई, सल्लाह गरेर बिहे गर्नुभयो।
हजुर हजुर।
बुवा आमाले गाली गर्नु भएन? यति सानैमा भाग्ने, हामीले खोजिदिन्थ्यौँ नि केटा भनेर गाली गर्नु भएन?
गर्नुभयो नि बुवा मम्मीले त, किनकि अब त्यस्तो मायाले एउटा सन्तानलाई स्नेह दिएर हुर्काउनु भएको कति सपना हुँदा त्यहाँ गएर जाँदाखेरि त गाली गर्ने त अभियसली भइहाल्यो।
हो त नि, हो त नि,
गाली गरे पनि गाली खपेर बसेको, अब अहिले त स्वीकार्नु भएको छ नि।
हो। कति वर्षपछि स्वीकार्नु भयो तपाईँलाई?
स्वीकार्नु भयो, 5-6 महिनासम्म त रिसाउनु भयो, त्यसपछि स्वीकार्नु भयो।
हो, हो त नि। तपाईँलाई सानैदेखि हुर्काएर बढाएर ठुलो बनाएपछि सेट्टै केटा टिपेर हिँडिदिएपछि त अनि रिसाउनु परेन? अब तपाईँको छोराछोरीले पनि त्यसरी बिहे गरिदियो भने तपाईँको पनि त मन दुख्छ नि, होइन?
हजुर, त्यो त सबैको।
त्यति बेला सानो उमेरमा के सोच्नुभयो तपाईँले?
हजुर, बुवा मम्मीले हरेक सन्तानलाई माया पनि गर्छ, माफी पनि दिनुहुन्छ। बुवा मम्मी जस्तो संसारमा कोही पनि हुँदैन।
हो त नि। बुवा आमा कति वर्षको हुनुभयो? बुढै हुनुभयो होला।
त्यति धेरै बुढो हुनुहुन्न, ठिक ठिकै उमेरको हुनुहुन्छ।
हो। कति वर्ष अगाडि बिहे गर्नुभएको तपाईँले?
मेरो बिहे भएको त धेरै वर्ष भयो, 15 वर्ष त भएको छैन, 10 वर्ष भयो।
10-15 वर्ष? 10 वर्ष जति भयो। 10 वर्ष अगाडि बिहे गर्नुभयो।
हजुर।
कहाँ देख्नुभयो र मन पराउनु भयो त नि तपाईँले?
अब मोबाइलको जमाना, मोबाइलबाट भनौँ।
मोबाइलबाट, फेसबुकबाट?
हजुर
फेसबुकमा चिनजान भयो, भेटघाट भयो, मन पऱ्यो, बिहे गर्नुभयो।
हजुर।
कसले भन्यो बिहे गरौँ भनेर? तपाईँले भन्नुभयो कि उहाँले?
खै उति बेला बिर्सियो अहिले त।
हो र, बिर्सिनु भयो कसले बिहे गरौँ?
हजुर।
तपाईँले भन्नुभएछ जस्तो लाग्यो मलाई।
खै बिर्सियो।
बिर्सिनु भयो। हो त नि, यति राम्रो आवाज रहेछ, बल्ल आउनु भएको छ काठमाडौँ, तपाईँ पहिले आउनुपर्ने मान्छे।
अब समय परिस्थिति बाध्यता सबै कुरा मिलाउँदा मिलाउँदै वर्ष धेरै वर्ष बित्यो।
हो त नि।
जति वर्ष बिते पनि मनको चाहना मनको रहर चाहिँ हरेर गएन, हटेर गएन।
हजुर हजुर। वर्षौँदेखिको सपना मनमा रह्यो, घरायसी कामकाज यताउता जिम्मेवारीले गर्दाखेरि गीत सङ्गीतमा लाग्न पाउनु भएन।
हजुर
अहिले फुर्सद मिल्नासाथ, समय मिल्नासाथ तपाईँ काठमाडौँ आउनु भएको छ, होइन?
हजुर हजुर।
अब यो भिडियो हेरिसकेपछि थुप्रै कलाकारहरू हुनुहुन्छ यो भिडियो हेर्ने, तपाईँलाई पक्कै पनि राम्रा राम्रा अफरहरू आउँछ जस्तो लाग्छ मलाई।
खै अब त्यो अब हेर्ने अग्रजहरूले कसरी रुचाइदिनुहुन्छ, कसरी मूल्याङ्कन, अब कमी कमजोरी ममा पनि धेरै होला।
हजुर
पक्कै पनि निखारिएको आवाज त ममा हुनै सक्दैन, किनकि मैले सिकेको छैन नि त। रियाज गरेको र नगरेकोमा धेरै फरक हुँदो रहेछ। सुनेको छु मैले, सिकेको छैन। अरूले रियाज गर्दाखेरि खिट्काहरू हाल्न सकिन्छ भन्नुहुन्छ अरूले, तर अब हामी त गाउँमा सिधा सुनेको भरमा गाउने हुन्छ नि त।
हो, सही हो।
अब रियाजको त र पनि थाहा हुन्न, सङ्गीतको स पनि थाहा हुन्न, जति हो एल्बमबाट सुनेर गाउने हो नि त हामीले। त्यही भएर कमी कमजोरीलाई औँल्याइदिनु होला र अब सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हो त। यो स्वर भन्ने कुरा गड गिफ्टेड भन्छन्, त्यो चाहिँ स्वर चाहिँ तपाईँलाई दिएका छन् भगवान्ले। अब यसलाई कसरी तिखार्ने, कस्तो बनाउने भन्ने कुरा अब तपाईँको मेहनतको कुरा हुन्, होइन?
हजुर, मेरो
साँच्चीकै राम्रो आवाज छ।
हजुर
ल अब अर्को गीत सुनाउँ न त त्यसो भने तपाईँको आवाजमा अर्को गाइरहने अर्को गीत सुनाउनु त कस्तो गाउनु रहेछ? अघिको त साह्रै राम्रो गाउनुभयो, अबको कस्तो गाउनुहुन्छ सुनाउँ त। ल
हुन्छ। यति बेला मैले आदरणीय
गायिका
चर्चित गायिका, देश विदेश अन्तर्राष्ट्रियसम्म चर्चा कमाउन सफल हुनुभएको आदरणीय गायिका दिजु विष्णु माझीको गीत गाउन चाहन्छु। कोसिस गर्छु।
विष्णु माझीको गीत हो।
विष्णु माझीले आवाज भर्नुभएको गीत कोसिस गर्छु।
हजुर।
कठै कठै सानो नपढेर त्यो मनको किताब, गलत भयो मायाको हिसाब, बैगुनीलाई गुण कहिले पच्दो रहेनछ। एकोहोरो माया गर्ने मै मान्छे पागल हुँ, एक हातले त ताली नि बज्दो रहेनछ। त्यो मनको किताब गलत भयो मायाको हिसाब, बैगुनीलाई गुण कहिले पच्दो रहेनछ। एकोहोरो माया गर्ने मै मान्छे पागल हुँ, एक हातले त ताली नि बज्दो रहेनछ, एक हातले त ताली नि बज्दो रहेनछ।
आहा, कस्तो राम्रो गाउनुभयो। विष्णु माझीले गाउनुभएको गीत तपाईँले यति बेला गाउनुभयो।
हजुर, कोसिस गरेँ।
हजुर, विष्णु माझीका गीतहरू खुब सुन्नुहुन्छ तपाईँले?
हजुर हजुर, सबैको सुन्छु गीतहरू।
हजुर, अहिलेको तिजको गीत सुन्नुभयो?
हजुर, सुनेको छु,
सुन्नुभयो, कस्तो लाग्यो त विष्णु माझीको गीत?
मिठो लाग्यो, राम्रो लाग्यो।
राम्रै लाग्यो?
हजुर हजुर।
हजुर। ए, तपाईँलाई आफ्नो यो स्वरले कहाँसम्म पुगौँला, कतिसम्म गरौँला भन्ने लाग्छ त नि तपाईँलाई?
अब आफैले आफैलाई त कसरी जज गर्नु र, त्यो त अब अरूले कसरी रुचाइदिनुहुन्छ भन्ने कुरा हो। अब आफूले गर्नुपर्ने मेहनत, धेरै मेहनत गर्नुपर्छ, किनकि म सुरुवाती पिरियडमा छु, त्यही भएर।
हजुर, तैपनि मैले यतिसम्म गर्न सक्छु है, अवसर पाएँ भने राम्रै पोजिसनमा पुग्न सक्छु भन्ने लाग्छ कि लाग्दैन?
हजुर, त्यो त लाग्छ मनमा, लाग्छ, त्यो त लाग्छ, लागिहाल्छ नि मनमा।
लाग्छ होइन?
हजुर,
कस्ता खालका गीतहरू बढी सुन्नुहुन्छ तपाईँले?
म सिरियस खालको गीतहरू बढी सुन्छु,
सिरियस खालका गीतहरू, रमाइलो त्यति सुन्नुहुन्न?
रमाइलो पनि सुन्छु।
ल, तपाईँको राम्रो आवाज पनि छ, राम्रो प्रगति गर्दै जानुहोला, ठाउँमा पुग्ने आवाज हो। अब हेरौँ दर्शकहरूले कतिको माया गर्नुहुन्छ, भिडियो हेर्ने कलाकारहरूले कतिको अफर तपाईँको लागि दिनुहुन्छ, हेरौँला, त्यो पनि समय आउँछ। अहिलेलाई अर्को गीत सुनाउनु नि त ल, कुन गाउनुहुन्छ अलि अर्को?
हुन्छ, म चर्चित लोकदोहोरी गायिका सुन्ता बुढा छेत्रीको उहाँको गीत गुनगुनाउन चाहन्छु।
हजुर, ल।
भाग्य फुट्यो सिसा झै झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजन पापी काल मलाई लैजान, सिसा झै झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजन पापी काल मलाई लैजान, बराई मलाई लैजान।
ओहो, कति माथिबाट गाउनुभयो त नि, कति हाईबाट गाउनुभयो, धेरै माथिबाट गाउनुभयो, गाउनै गाह्रो हुने गरी है।
हजुर, धन्यवाद धन्यवाद।
हो त नि, साह्रै राम्रो गाउनु हुँदैछ गीतहरू त। तिजका गीतहरू कति गाउनुहुन्छ?
गाउँछु थोरै थोरै
गाउनुहुन्छ? आज त्यसो भने सल्यानतिर गाउने तिजको गीत सुनाउनु नि त दर्शकहरूलाई, कस्तो गाउनु हुँदैछ तपाईँको घरतिर? आउँछ?
आउँछ,
ल न त, ल
गाउँघरतिर गाउने गाइदिउँ।
ल हुन्छ नि, तपाईँकोतिर कस्तो गाउनु हुँदैछ, हाम्रोतिर जस्तो हैछ कि होइन होइन, त्यो थाहा पाउनु पऱ्यो आज। ल,
हुन्छ। हे सानो सानो काँकरीको बिरुवा, सानो सानो काँकरीको बिरुवा, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, सिमसिमे पानीमा सारम्बरीलाई, तिम्रो हाम्रो ज्यादै माया बस्यो, तिम्रो हाम्रो ज्यादै माया बस्यो, दिनदिनै माया मारम्बरीलाई, दिनदिनै माया मारम्बरीलाई, दिनदिनै माया मारम्बरीलाई, दिनदिनै माया मारम्बरीलाई।
तपाईँकोतिर र हाम्रोतिरको एउटै एउटै हुँदो रहेछ। हाम्रोतिर नि यस्तै गाउनुहुन्छ?
हजुर
बुवा आमाले तपाईँकोतिर नि यही गाउनुहुन्छ?
हजुर, मम्मीहरूले, काकीहरूले, आन्टी फुपूहरूले गाउनुहुन्छ।
हजुर हजुर।
हजुर,
तपाईँले कस्ता गाउनुहुन्छ त अब? तपाईँले गाउने तिज गीतहरू कुन कुन हुन् त?
मैले गाएकै छैन, अब गाएपछि थाहा होला नि।
ए हो र?
हजुर,
ए रेकर्ड पो गर्नु भएन, अरूका त गाउनु होला नि त।
खै अब त्यो अवसर जुरेपछि हेरौँ।
हजुर, ल ठिकै छ, धेरै खुसी लाग्यो, राम्रो प्रगति उन्नति होस् तपाईँको शुभकामना।
हजुर,
अब अझै अर्को खालको एउटा गीत सुनाउनु नि त, तपाईँले गाइरहने फरक खालको। लाइभ दोहोरी गाउन आउँछ कि आउँदैन तपाईँलाई?
लाइभ दोहोरी त मैले गाएकै छैन, थोरै थोरै आउँछ, त्यति धेरै आउँदैन,
हो, अहिलेसम्म चेक गर्न पाउनु भएको छैन?
गाएकै छैन। हजुर,
गाएकै हुनुहुन्न, आउँछ कि आउँदैन थाहा छैन त्यसो भए।
थाहा छैन, नगाउँदै अब नगाउँदा त के थाहा हुन्छ नि त।
हो त नि, एक दिन कसैसँग भेट्नुभयो भने थाहा हुन्थ्यो।
हजुर हजुर,
लाइभ दोहोरी गाउन मन छ कि छैन त तपाईँलाई?
मन त छ नि।
मन छ होइन? हो त नि।
हजुर
ल, तपाईँको यो राम्रो आवाज छ, पक्कै पनि सदुपयोग हुनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को गीत सुनाउनु ल, तपाईँले गाउने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हुन्छ। पराईले त बरु गुण लगाउँछन्, आफ्नाले त घाउमा नुन लगाउँछन्, रुँदा आँसु पुछेर थाक्छन् हातहरू। यता मलाई छटपटी मात्रै हो, रङ्गिन होलान् मायाको त्यता रातहरू। बरु गुण लगाउँछन्, आफ्नाले त घाउमा नुन लगाउँछन्, रुँदा आँसु पुछेर थाक्छन् हातहरू। यता मलाई छटपटी मात्रै हो, रङ्गिन होलान् मायाको त्यता रातहरू। रङ्गिन होलान् मायाको त्यता रातहरू।
रङ्गिन होलान् मायाका उता रातहरू, राम्रो गाउनुभयो।
हजुर, कोसिस गरेको छु। हजुर
हो त नि, कोसिस पनि तपाईँको धेरै राम्रो छ।
हजुर
अब हेरौँ दर्शकहरूले कतिको माया गर्नुहुन्छ होइन। तपाईँको श्रीमानले त्यति धेरै सपोर्ट गर्नुभएको रहेछ, आफू विदेश रहेर पनि श्रीमतीलाई गायिका बनाउँछु भनेर काठमाडौँ जाऊ भनेर पठाउनु भएछ, यो पनि ठुलो कुरा हो होइन।
हजुर
कतिलाई त जानै दिनुहुन्न, घरबाट निस्किनै दिनुहुन्न, तपाईँलाई त यत्रो अवसर दिनुभएछ, के भन्नुहुन्छ उहाँलाई?
हजुर हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु, सधैँ सपोर्ट दिनुहोला, माया दिनुहोला भन्छु।
हो हो त नि, बच्चा गाउँमा छोडेर आउनुभयो साना साना, तपाईँलाई खोज्दैनन्?
हजुर, बस्न सक्ने भइसकेको छ।
बस्न सक्ने भइसकेका छन् हजुरआमाहरूसँग, हजुरबा हजुरआमासँग।
हजुर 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 हजुर
ए ल ल, अब रात रात पनि पर्न लागिसक्यो है।
हजुर
अब अर्को गीत सुन्न पर्यो, तपाईँको अझै केही गीतहरू सुन्न पर्यो, कस्ता कस्ता कुन कुन गीतहरू कस्ता कस्ता गाउनुहुने रहेछ थाहा पाउनु पर्यो है त।
हुन्छ।
ल
आफन्ती नि घाती मेरा भाग्य पनि घाती, यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। आफन्ती नि घाती मेरा भाग्य पनि घाती, यस्तो संसार देख्नु भन्दा नजन्मेकै जाति। कसले भन्यो पश्चिमबाट घाम लाउँछ, अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ। अरू सबै माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ।
ल, धेरै धेरै खुसी लाग्यो, राम्रा राम्रा गीतहरू सुनाउनु भयो। अब हेरौँ दर्शकहरूले कस्तो माया गर्नुहुन्छ, कस्तो मान्नुहुन्छ। सबैले राम्रा राम्रा कमेन्टहरू, शुभकामनाहरू लेखिदिनु होला। अब फेरि अर्को सुनाउनु पर्यो, अर्को लगत्तै कुन चाहिँ सुनाउनुहुन्छ अब?
हेमन्त कान्छाको सुनाउन चाहन्छु।
ल
उहाँलाई उच्च सम्मान गर्दै।
ल,
तिमीसँग नभेट्दै थियो बेस, भेटे तिमीलाई मुटुमा लायो ठेस, दुई दिन हँसायो। निष्ठुरीको मायाले दुई दिन हँसायो, तर बाँचुन्जेल आँसु खसायो। थियो बेस भेटे तिमीलाई मुटुमा लायो ठेस, दुई दिन हँसायो। निष्ठुरीको मायाले दुई दिन हँसायो, तर बाँचुन्जेल आँसु खसायो। निष्ठुरीको मायाले दुई दिन हँसायो, तर बाँचुन्जेल आँसु खसायो, तर बाँचुन्जेल आँसु खसायो।
अति राम्रो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो मिठा मिठा गीतहरूको लागि। अब हेरौँ दर्शकहरूले कस्तो मान्नुहुन्छ। मलाई लाग्छ सबैजनाले राम्रा राम्रा कमेन्टहरू तपाईँको लागि गर्नुहुनेछ र राम्रो अवसरहरू पनि मिल्नेछ। केही भन्नुहुन्छ अन्तिममा?
हजुर, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। खरो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुनेर साथ दिनुहोला, साथ सपोर्ट हौसला दिनुहोला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला। खरो मिडिया
सब्सक्राइब गर्नुहोला।
लाइक सब्सक्राइब गर्नुहोला र कमी कमजोरी भए औँल्याइदिनु होला।
हजुर, हुन्छ ल, बाँकी कुराहरू फेरि अर्को भिडियोमा समय मिल्यो भने फेरि गरौँला है त। ल हुन्छ, तपाईँलाई पनि धन्यवाद, फेरि भेटौँला।
हजुर धन्यवाद। हजुर धन्यवाद।